प्रधानमन्त्रीको बालुवाटार स्थित सरकारी निवासलाई पार्टी कार्यालय जस्तो बनाइएको छ। पार्टीका बैठकदेखि नेता तथा कार्यकर्ताका पुस्तक विमोचनसम्मका गतिविधि सरकारी निवासमा गर्ने क्रम नरोकिँदा प्रधानमन्त्री निवासको गरिमा मात्र घटेको छैन, कतिपयले सुशासनसँग जोडेर प्रश्न समेत उठाएका छन्।
प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सबै कर्मचारीलाई काम गर्नुभन्दा पहिला भ्रष्टाचार गर्दिन र भ्रष्टाचार हुन दिन्न भनेर शपथ गर्न निर्देशन दिएको छ। कार्यालयले सुशासन कायम गर्ने उद्देश्यले यो निर्देशन दिएको हो। कर्मचारीलाई यस्तो निर्देशन दिने सरकारका प्रधानमन्त्रीले भने पार्टीका अधिकांश बैठक सरकारी निवास बालुवाटारमै गर्दै आएका छन्। सोमबार मात्रै नेकपाको सचिवालय बैठक प्रधानमन्त्री निवासमै बस्यो। सरकारी निवासमा पार्टीका बैठक र भेला गरिनु सरकारी सम्पत्तिको दुरुपयोग भएको सुशासनका जानकारहरू बताउँछन्।
पार्टीका कार्यक्रमहरू पनि त्यहीँ हुन्छन्, पार्टी कार्यालय होइन। त्यसो हुनाले यो पनि के हो भने सरकारी स्रोत र साधनको दुरुपयोग भयो, त्यो पनि एउटा चाहिँ भ्रष्टाचारको अङ्ग मानिन्छ। सम्माननीय प्रधानमन्त्रीले सबभन्दा पहिला अब आइन्दा बालुवाटार प्रधानमन्त्रीको निवासमा पार्टीका कुनै पनि औपचारिक अनौपचारिक कार्यक्रमहरू हुँदैनन् भनेर उहाँले घोषणा गर्नु पर्यो।
नेकपासँग धुम्बाराही र पेरिस डाँडामा व्यवस्थित र सुविधा सम्पन्न दुईवटा पार्टी कार्यालय छन्। पार्टीका बैठक मात्रै होइन, नेताहरूका पुस्तक विमोचनदेखि वंश भेला समेत बालुवाटारमै गरिएका छन्। सरकारी निवासमा यस्ता गतिविधि गर्ने प्रधानमन्त्री केपी ओली पहिलो व्यक्ति भने होइनन्। यसअघिका प्रधानमन्त्री शेरबहादुर देउवाले पार्टी प्रवेश कार्यक्रम नै यही निवासमा राखेका थिए। यसले के देखाउँछ भने राज्यको सम्पत्ति केमा प्रयोग गर्ने र केमा नगर्ने भन्नेतिर कुनै पनि प्रधानमन्त्रीले ध्यान दिएको पाइँदैन।
सामान्यतया प्रधानमन्त्रीको निवास होस् या कार्यालय, त्यसको औपचारिकतालाई हामीले कायम राख्दा त्यो प्रजातन्त्रको इज्जत हुन्छ र प्रधानमन्त्री खास गरी बालुवाटारको छेउछाउमा प्रशस्त ठाउँहरू छन् जहाँ त्यस्ता कार्यक्रमहरू हुन सक्दछन्, जसलाई प्रधानमन्त्रीले अनुगृहित गर्न चाहनुभयो भने गरिदिन सक्नुहुन्छ र समयको पनि बचत हुन्छ।
प्रधानमन्त्री एउटा पार्टी विशेषको होइन, मुलुकको प्रमुख कार्यकारी हो। त्यही कारण प्रधानमन्त्रीलाई कर्मचारीसहित सरकारी निवासको व्यवस्था गरिएको हो। विगतका गलत परम्परालाई निरन्तरता दिने भन्दा निवासको गरिमा जोगाउन प्रधानमन्त्रीले नै पहल गर्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र हरिशरण तिमल्सिनाका साथ सञ्जीव बगाले,